नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 र कबड्डी कबड्डी कबड्डीको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कबड्डी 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 र ए मेरो हजुर 3 ओपनिङ डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 2075 साल चैत्र 29 गते न्यू इयरको छेकोमा रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगै नेपाली कथानक चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3लाई झर्ना थापाले निर्देशन गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए। चलचित्र ए मेरो हजुर 3मा नायक अनमोल केसी, नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई, सरोज खनाल, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 2075 सालको ब्लकबस्टर चलचित्र रह्यो। चलचित्र ए मेरो हजुर सँगसँगै 9वटा चलचित्रले मल्टिप्लेक्समा सोच पाएका थिए। सिङ्गल थिएटर्समा भने चलचित्र यात्रा र ए मेरो हजुर 3ले लगभग बराबर जस्तो सोच पाएका थिए। चलचित्र ए मेरो हजुर 3ले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11 सोच मात्र पाएको थियो। बाहिर मोप्सलतर्फ पनि चलचित्र ए मेरो हजुर 3ले क्युएफएक्स चेनमा अलि कम सोच नै पाएको थियो। प्रतीक्षित चलचित्र भएकै कारण पनि चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीको। यस वर्षको बहुप्रतीक्षित चलचित्र कबड्डी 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 आज शुक्रबारबाट अल नेपाल रिलिज भएको छ। गएको जेठमा प्रदर्शनमा आएको फिल्म जात्रै जात्रापछि कुनै फिल्मले नाफाको व्यापार गर्न सकेका छैनन्। आश गरिएका फिल्म समेत बक्स अफिसमा डुबेका छन्। फिल्म निर्माण र प्रदर्शन गर्न निर्माता डराइरहेको अवस्थामा कबड्डी कबड्डी कबड्डीले खडेरी लागेको नेपाली फिल्मको व्यापार चलायमान बनाउने अपेक्षा गरिएको छ। फिल्मका निर्देशक रामबाबु गुरुङ हुन्। फिल्ममा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, मौत्से गुरुङ, विजय बराल, रिश्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने फिल्मको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। चलचित्र कबड्डी कबड्डी कबड्डीले राम्रो सोच हात पारेको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 65वटा सोच पाएको छ। मंगलबार खुलेको प्री बुकिङमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 64 सोच पाएको थियो, तर हिजोदेखि चलचित्र कबड्डी कबड्डी कबड्डीलाई 100 बढाएर 65 सोच दिएको हो। चलचित्रले काठमाडौँको छाया सेन्टरमा 9 सोच, काठमाडौँको लाबी मलमा 9 सोच, पोखराको सिनेप्लेक्समा 8 सोच, काठमाडौँको सिभिल मलमा 8 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 8 सोच, काठमाडौँको कुमारी हलमा 7 सोच, नेपालगञ्जको बागेश्वरीमा 6 सोच, काठमाडौँको जय नेपालमा 5 सोच र नारायणघाटको जालमा हलमा 5 सोच गरी क्युएफएक्स चेनमा 65वटा सोच पाएको छ। त्यस्तै यता यफ क्युबमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 11 सोच पाएको छ भने यता बिग मुभिजमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 12 सोच पाएको छ र बाहिरको सिङ्गल थिएटर्समा पनि आज राम्रै सोच हात पारेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले छक्का पन्जा 3को तुलनामा पनि अझै बढी सोच पाएको छ। यसैसाथ चलचित्रको बुकिङ पनि एकदमै राम्रो रहेको छ। चलचित्रको आज बिहानैदेखि 80देखि 85% सम्मको अकुपेन्सी रहेको छ। यसैसाथ चलचित्र कबड्डी कबड्डी कबड्डीले 1 करोड 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र कबड्डी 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 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।